मेरो नाम चाहिँ रुद्रजङ शाह हो। म चाहिँ यो आरीको विवेक अटोमोबाइल अन्तर्गत जुन हाम्रो रोयल इनफिल्ड छ, त्यसमा चाहिँ म म्यानेजरमा कार्यरत छु। सुरुमा 2010 भनौँ न, अहिले 2019 भएको छ। मैले 9 वर्ष रोयल इनफिल्डमै काम गरेँ अटोमोबाइल सेक्सनमा। सबैको नसा नसामा रोयल इनफिल्ड छ, जुन यङ जेनेरेसनदेखि लिएर प्रोफेसनल टाइपको ब्याङ्कर चाहिँ सरकारी अधिकृत लेभलको जो कस्टमर हुनुहुन्छ, हाम्रो कस्टमरहरूको प्रोफाइल हेर्दाखेरि चाहिँ एकदमै चाहिँ हाई लेभलको चाहिँ कस्टमरहरू हामीले पाएका छौँ। त्यसमध्येमा चाहिँ स्टुडेन्ट लेभल पनि अहिले आएर चाहिँ यो जुन रोयल इनफिल्डमा चाहिँ अहिले एकदमै क्रेजी हुनुहुन्छ। अहिले हामीसँग भएको जुन मोडल आएको छ, एकपछि अर्को गर्दै गर्दै नयाँ नयाँ मोडलहरू आइरहेको छ बजारमा। उनीहरूले पनि आफ्नो चाहिँ विभिन्न चाहिँ उहरू थप्दै गएको छ। त्यो कारणले गर्दाखेरि अहिले पहिलाको अवस्था हेरी, 2010को अवस्था हेरिकन हामी मार्केटमा एकदम सक्सेस छौँ भन्दाखेरि फरक नपर्ला। यो रोयल टु व्हिलरमा नै लाग्छु र म रोयल इनफिल्डमै लाग्छु भन्ने मेरो सपनै हो। म स्टुडेन्ट हुँदादेखि नै म रोयल इनफिल्डमा कार्यरत भएँ, एउटा सोरुम कोमा बसेर। त्यो कारणले गर्दा सोरुममा बसेरै काम गर्दाखेरि मैले धेरै अनुभवहरू पाएको छु योबाट। र रोयल इनफिल्ड जस्तो टु व्हिलरमा यो जस्तो मोटरसाइकल मलाई अरू कुनै फिल भएन र म अन्त कतै जाने चाहना पनि मैले राखिनँ खास। रोयल इनफिल्ड मोटरसाइकलकै कारणले गर्दाखेरि म अहिलेसम्म 9 वर्षसम्म यहाँ कार्यरत छु। योपट्टि, यो ब्रान्डप्रति चाहिँ मलाई चाहिँ माया छ भनौँ न। प्रत्येक कोण कोणमा चाहिँ रोयल इनफिल्डसँग चाहिँ म नजिक छु, एट्याचमेन्ट छु भन्दा हुन्छ मैले। हिजोको दिनमा चाहिँ 2010मा जब म रोयल इनफिल्डमा कार्यरत थिएँ, हामी वर्षको चाहिँ 200, 300, 200, 250 गाडीभन्दा बढी हामी बेच्न सक्दैनथ्यौँ मोटरसाइकल। त्यो बेलामा के आउने कस्टमरहरू चाहिँ अलिकति जिगज्याग हेर्दाखेरि चाहिँ अलिकति डन टाइपको, टाटु साटु हानेको हेर्दै चाहिँ अलिकति आकर्षित खालको थियो भने अहिले नर्मल्ली हाम्रो स्टुडेन्ट लेभलदेखि लिएर सबै मान्छे चाहिँ हाम्रो ब्रान्डप्रति चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो त्यही कारणले गर्दा पनि हामी मार्केटमा एकदमै राम्रो छाप पार्न सफल भएको छौँ। मेरो घर चाहिँ आउट अफ भ्याली नै हो। म पढाइको सिलसिलामा काठमाडौँ आएको थिएँ र पढाइ सँगसँगै म जबलाई पनि कन्टिन्यू गरौँ भनेर चाहिँ, म चाहिँ धादिङबाट हो खास चाहिँ। अनि पढाइ सँगसँगै म चाहिँ मेरो चाहिँ कार्य पनि गर्दै जाउँ, एउटा केही एक्सपिरियन्स गरौँ भन्दा भन्दै म रोयल इनफिल्डमा छिरेँ। विभिन्न ट्रेनिङहरू लिँदा लिँदै पनि म रोयल इनफिल्डमा छिरेँ जबको हिसाबले। र म अहिले 2010देखि अहिलेसम्म कन्टिन्यू यहाँ रोयल इनफिल्डमै गर्दैछु र अझै विस्तृत हिसाबले ब्रान्डलाई अगाडि लैजाने सोच छ मेरो। मैले चाहिँ स्कुल लेभलको पढाइहरू चाहिँ पुरै यता जिल्लामै, धादिङ जिल्लामै सकाएँ। +2 लेभलको पढाइहरू सबै उतै सकाएर गाउँमै, त्यो बेलामा +2 आइसकेको थियो जिल्लामा, जिल्लामा सकाएर अनि पढाइको सिलसिला अब क्याम्पस लेभलहरू पढ्नलाई काठमाडौँ आएँ र त्यो सँगसँगै जबलाई पनि कन्टिन्यू गरौँ, पढाइलाई पनि गरौँ भन्ने हिसाबले मैले आरीलाई जोइन गरेको हो। मलाई रोयल इनफिल्डमै काम गरेको कारणले मात्रै नभइकन जुन रोयल इनफिल्डमा चलाउनुको मजा छ, जुन हिसाबको सेफ्टी छ, त्यो मैले अरू कुनै पनि मोटरसाइकलमा पाइनँ, किनकि मैले रोयल इनफिल्ड मात्रै बाइक चलाएको होइन। त्यहाँभन्दा पहिला हरेक ब्रान्डको बाइकहरू चलाएँ। विभिन्न ब्रान्डहरूको चलाउँदाखेरि मैले रोयल इनफिल्डमा जति सेटिस्फाई अरूमा कुनैमा पाइनँ। सेफ्टीको हिसाबले, लग्जरीको हिसाबले सबै कुरा पाएको कारणले गर्दा र म रोयल इनफिल्डकै ब्रान्डमा चाहिँ म एज अ एउटा वर्करको हिसाबले, एज अ इम्प्लोइको हिसाबले पनि मैले रोयल इनफिल्डलाई नै चुज गरेको हुँ। म अहिलेलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ रोयल इनफिल्डलाई नै एउटा व्यवस्थित हिसाबले अगाडि बढाउँ। कम्पनीमा जति चाहिँ इम्प्लोइ भएर काम गरेको छु, अझै व्यवस्थित योलाई चाहिँ नयाँ नयाँ प्रोडक्टको साथ, नयाँ नयाँ चाहिँ मोडलको साथ अझ खेल्दै घोल्दै अगाडि बढ्छु भन्ने अझै सोच छ मेरो। रोयल इनफिल्डमा अहिले चाहिँ धेरै अवधिमा धेरै पछाडि सुरुमा जोइन भएको अवस्था जस्तो छैन। अहिले हाम्रो तिनैवटा सोरुममा चाहिँ बिआरआई, दुईवटा बिआरआई सोरुम र आउट अफ भ्यालीको ती चारवटा लोकेसनमा चाहिँ हामीले बिआरआई इन्टरनेसनल लेभलको सोरुम बनाएको छौँ र त्यही अनुसारले बिआरआई लेभलको सर्भिस सेन्टर पनि काठमाडौँमा अवस्थित छ भने प्रत्येक ठाउँमा BRI showroom plus BRI service centre पनि छ। र एउटा कुरा हजुरलाई म यो पनि भन्न चाहन्छु कि चाहिँ रोयल इनफिल्डको इन्टरनेसनल लेभलको इन्टरनेसनल फर्स्ट सर्भिस, के अरे, ट्रेनिङ सेन्टर चाहिँ हामीले नेपालमा फर्स्ट लन्च गरे हो। हामीले चाहिँ नेपालमाबाटै सुरु गरे हो कि नेपालको चाहिँ रोयल इनफिल्डको चाहिँ सर्भिस सेन्टर, इन्टरनेसनल लेभलको सर्भिस सेन्टर। त्यहाँ चाहिँ हामीले चाहिँ 100 प्लस फ्रेसर जुन मान्छे हुनुहुन्छ, फ्रेसर मेकानिकहरूलाई चाहिँ हामीले विभिन्न लेभलबाट चाहिँ ट्रेनिङ दिएर चाहिँ हामीले एउटा मेकानिक बनाएका छौँ अहिले। त्यो हाम्रो कम्पनीको एउटा उपलब्धि हो, रोयल इनफिल्डको त्यो उपलब्धि हो। प्लस अर्को कुरा हाम्रो बिआरआई सोरुम भएको कारणले गर्दा एउटा स्ट्यान्डर्ड लेभल छुट्टै छ। सोरुममा गएपछि हजुरले फिल गर्नु पाउनुहुन्छ कि वास्तवमै आरी र हामी आरी रोयल सोरुमबाटै किने खरिद गरिरहेछौँ, इन्टरनेसनल लेभलकै सोरुमबाट चाहिँ खरिद गरिरहेछौँ अथवा इन्टरनेसनल लेभलकै सर्भिस पाइरहेछौँ भन्ने फिल हजुरले हाम्रो service centre, trading centre plus अर्को चाहिँ हाम्रो सोरुममा जानुभयो भने हजुरले त्यो फिल पाउनुहुन्छ। सुरु सुरुमा 2010मा जब मोटरसाइकल किन्न आउने कस्टमर चाहिँ अलिकति मैले अहिले पनि भने अलिकति हेर्दाखेरि डर लाग्दो खालको होइन, ट्याटु स्याटु हानेको, बोल्ने तरिका पनि ओए भाइ भन्ने खालको थियो भने अहिले त्यस्तो छैन, एकदम रेस्पेक्ट छ, ब्रान्डप्रति नै रेस्पेक्ट छ। त्यो बेला डर त्रास थियो, वर्षमा 100 मोटरसाइकल बेच्थ्यौँ भने अहिले हामी 5000देखि 6000को रेन्जमा पुग्दैछौँ बेचेर। यो सबै हाम्रो कस्टमरलाई चाहिँ हामीले दिएको फ्यासिलिटी, हाम्रो ब्रान्डप्रति चाहिँ हामीले चाहिँ एउटा नसा दिन सफल भएको कारणले गर्दा हामी यो लेभलमा छौँ भन्दा हुन्छ। अहिले रोयल इनफिल्डमा चाहिँ कतिपयमा चाहिँ कस्टमरलाई लाग्न सक्छ, मलाई चाहिँ यो लग्जरी बाइक क्रुजर मोडलहरूभन्दा चाहिँ मलाई चाहिँ अर्को रेसिङ बाइक चाहिँ मलाई मनपर्छ, त रेसिङ बाइक चढ्छु। हाम्रो रेसिङ बाइक पनि आइरहेको छ, दसैँमा हामी लन्च गर्दैछौँ। स्पेसली इन्टरसेप्टर प्लस चाहिँ जिटी कन्टिनेन्टल 650 भनेर चाहिँ हामी लन्च गर्दैछौँ। त्यो प्यारेन्ट्सहरूले रोज्नुहरूको मेन कारण चाहिँ हाम्रो बाइक एकदमै सेफ्टी छ। हजुरले डाटा हेर्नुभयो भने हाम्रो बाइकहरू चोरी हराएको केस र एक्सिडेन्टल केसमा अहिलेसम्म परेको छैन भन्दा पनि हुन्छ। बिरलै छ, नपरेको होइन कि त्यो एकदमै कमी मात्रामा छ। एउटा डाटा देखाउँदा पनि हाम्रो एक्सिडेन्टल चोरी हरायो र एक्सिडेन्टल भइहाल्यो भने त्यसको सेफ्टी धेरै कुराले हाम्रो मोटरसाइकल सेफ्टी भएको कारणले गर्दा पनि प्यारेन्ट्सहरूको रोजाइ छोराहरूले चाहिँ बुलेटै चढोस् र बुलेटैतिर फोकस भएको मसँग एकदमै त्यो अनुभव छ। म सोरुममा बसेर काम गर्दा पनि प्यारेन्ट्सहरूले एकदमै फोकस गरेर बाबु बुलेटै लियो भन न भनेर भनेको पनि इतिहास छ, त्यो पनि तितो सत्य अगाडि नै छर्लङ्गै छ।